सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, आमन्त्रित अन्य सम्पूर्ण विशिष्ट महानुभावहरू तथा सञ्चारकर्मी मित्रहरू, सुशासन र समृद्धि नागरिकको अधिकार, भ्रष्टाचार नियन्त्रणमा बनौँ सबै जिम्मेवार भन्ने नाराका साथ मनाउन लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसको सुअवसरमा आयोजित यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै कार्यक्रममा स्वागत गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी आयोगको यस कार्यक्रममा पाल्नु भएकोमा सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू र राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरूको गरिमामय उपस्थितिका लागि आभार व्यक्त गर्दै कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस महत्त्वपूर्ण अवसरमा विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थितिले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको लागि हाम्रो प्रतिबद्धता र सङ्कल्पलाई अझ बलियो बनाएको मैले महसुस गरेको छु। सम्माननीयज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्थापनाकालदेखि भ्रष्टाचारजन्य कसुरको वस्तुनिष्ठ अनुसन्धान गरी भ्रष्टाचार भएका देखिएमा विशेष अदालतमा मुद्दा दायर गर्ने संवैधानिक जिम्मेवारी पूरा गर्दै आइरहेको छ। साथै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064मा भएको पछिल्लो संशोधन अनुसार भ्रष्टाचारजन्य कसुरहरूबाट आर्जित सम्पत्तिको शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान आयोगले गर्ने भन्ने व्यवस्था भए बमोजिम आयोगले सो कसुरको समेत अनुसन्धान र अभियोजन गर्ने कार्य गर्दै आएको छ। साथै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आयोगले आफ्ना रणनीतिक योजना तर्जुमा गरी उपचारात्मक कार्यका अतिरिक्त निरोधात्मक र प्रवर्धनात्मक कार्य समेत सम्पादन गर्दै आएको बेहोरा समेत यस अवसरमा जानकारी गराउन चाहन्छु। मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने संवैधानिक तथा कानुनी दायित्वलाई थप प्रभावकारिताका साथ निर्वाह गर्नको लागि आयोगको पाँचौं रणनीतिक योजना 81-82 र 85-86 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। सो रणनीतिक योजना भ्रष्टाचार मुक्त र सदाचारयुक्त सार्वजनिक क्षेत्रलाई दूरदृष्टि राखी उपचारात्मक, निरोधात्मक र प्रवर्धनात्मक विधिको अवलम्बन र आयोगको संस्थागत सुदृढीकरण मार्फत भ्रष्टाचार न्यूनीकरण गर्ने उद्देश्य लिएको छ। पाँचौं रणनीतिक योजनाले निर्दिष्ट गरे बमोजिम भ्रष्टाचारको दृष्टिले उच्च जोखिमयुक्त देखिएका क्षेत्रहरूमा आयोगले प्राथमिकताका साथ अनुसन्धान र अभियोजन गर्दै आएको छ। आयोगबाट हुने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन उजुरी व्यवस्थापन पद्धतिमा सुधार, विज्ञहरूको परामर्श लिने व्यवस्था, आवश्यकता अनुसार प्राइभेट कानुन व्यवसायहरू समेतबाट बहस पैरवी गराउने व्यवस्था, उजुरी सङ्कलन तथा अनुसन्धान प्रक्रियामा सूचना प्रविधिको प्रयोगमा विस्तार, अनुसन्धानको नवीनतम विधिको अवलम्बन, अनुसन्धान अधिकृतहरूको विशिष्टीकरण क्षमता विकास जस्ता उपायहरूको माध्यमबाट भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान र अभियोजनको गुणस्तर अभिवृद्धि गर्दै गर्ने लगिएको बेहोरा म यस अवसरमा सादर जानकारी गराउन चाहन्छु। विगत 5 वर्षमा आयोगमा 1,48,500 वटा उजुरी दर्ता भएकोमा 1,07,915 वटा अर्थात् 72.8% उजुरीको फर्चोट गरिएको छ। सो अवधिमा आयोगले 700 भन्दा बढी मुद्दा अभियोजन गरेको छ। आयोगबाट आर्थिक वर्ष 2081-82मा 137 र चालु आर्थिक वर्षमा हालसम्म 94वटा मुद्दा दायर भएका छन्। राज्य कोषमा भएको हानि नोक्सानी क्षतिपूर्ति गराउने क्रममा विगत 5 वर्षमा प्रति वर्ष औसत 4 अरब रुपियाँभन्दा बढी बिगो मागदाबी लिएको छ। मुलुकमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा आयोगको सक्रियता र योगदान बढ्दै जाँदा आयोगप्रति सर्वसाधारणको विश्वास र भरोसा बढ्दै गएको छ। उपलब्ध तथ्य र प्रमाणका आधारमा जुनसुकै तहको राजनीतिक वा प्रशासनिक पदाधिकारीहरू उप अभियोजन गर्ने कार्यलाई आयोगले निर्भीकताका साथ सम्पादन गरिरहेको छ। भ्रष्टाचारजन्य कसुरमा आर्थिक कसुरमा आर्जित सम्पत्ति शुद्धिकरण गरेको सम्बन्धमा अनुसन्धान गरी सो कसुरमा आयोगबाट विशेष अदालत समक्ष मुद्दा दायर भइरहेका छन्।
नेपाल ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 तथा राष्ट्रिय रणनीति तथा कार्ययोजना 85-86 अनुरूप आयोगले सम्पादन गर्नुपर्ने कार्यहरूको कार्ययोजना निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। आयोगको पाँचौं रणनीतिक योजनाले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको लागि उपचारात्मक रणनीतिका अतिरिक्त निरोधात्मक र प्रवर्धनात्मक रणनीति समेत अवलम्बन गरेको छ। प्रवर्धनात्मक रणनीति अन्तर्गत आयोगले तिनै तहका सरकार, नागरिक समाज, नागरिक निगरानी संस्था, विद्यालय र सञ्चार जगतसँगको सहकार्यमा भ्रष्टाचार विरुद्ध विभिन्न सचेतना कार्यक्रम सञ्चालन गर्दै आएको छ। अब म आयोगको छानबिन र अनुसन्धानबाट देखिएका भ्रष्टाचारजन्य कसुरको मुख्य प्रवृत्ति र प्रकृतिको बारेमा केही विषयहरू राख्न चाहन्छु। भ्रष्टाचारजन्य कार्यको सम्बन्धमा आयोगमा प्राप्त हुने उजुरीहरूको सङ्ख्यामा निरन्तर वृद्धि हुँदै गएको भए तापनि तथ्यपरक एवं गुणस्तरीय उजुरीको कमी रहेको छ। उजुरीको छानबिन वा अनुसन्धानका क्रममा आवश्यक प्रमाण तथा कागजात प्राप्त गर्नमा सम्बन्धित निकायहरूबाट अपेक्षित सहयोग प्राप्त हुन सकेको छैन। त्यसका लागि विभिन्न माध्यमबाट ताकेता गर्दा समेत प्रमाण कागजातहरू समयमै प्राप्त नहुनु र प्राप्त भए पनि पूर्ण रूपमा प्राप्त नहुने गरेको छ। यसबाट उजुरीको फर्चोटमा लाग्ने समय अवधि लम्बिने गरेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विगतमा फ्रन्टलाइनबाट सेवा प्रवाह गर्ने सरकारी कार्यालयमा साना खालका काममा सहजीकरणको लागि बिचौलियाहरूले काम गर्ने गरेकोमा विगत 5-10 वर्षदेखि यता बजेट निर्माण, योजना निर्माण, महत्त्वपूर्ण निकायका नियुक्ति, सरुवा बढुवा, मन्त्रीको नियुक्ति, सरकार परिवर्तनसम्मको काम कार्यका लागि शक्तिशाली बिचौलियाहरूको प्रभाव बढ्दै गएको आम बुझाइ छ। यिनै बिचौलियाहरूले सरकार र सरकारका सबै निकायहरूलाई आफ्नो नियन्त्रणमा लिई तिनकै इसारामा चलाउन थालेको कारण राज्यमा सुशासन कायम हुन नसकेको भन्ने गुनासो आउन थालेको हुँदा राज्य सञ्चालकहरूले सबै क्षेत्रमा बिचौलिया निषेध गर्न नसकेमा सुशासन नारामा मात्र सीमित हुने देखिन्छ। आयोगमा परेका उजुरीहरूमध्ये सार्वजनिक खरिद र निर्माण, बजेट विनियोजन र अनुदान वितरणमा अनियमितता, गैरकानुनी लाभ हानि, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, सेवा प्रवाहमा घुस रिस्वतको लेनदेन, नक्कली शैक्षिकताको प्रमाणपत्र, राजस्व चुहाट र गैरकानुनी रूपमा सम्पत्ति आर्जन सम्बन्धी उजुरीहरू बढी रहने गरेका छन्। आयोगमा प्राप्त उजुरीको छानबिन वा अनुसन्धान गर्दा बहुवर्षीय आयोजनामा न्यून बजेट विनियोजन गर्ने, आयोजनाको पूर्व समयबद्ध अध्ययन, आवश्यकता र औचित्यको पहिचान नगरी बजेट विनियोजन गर्ने, न्यूनतम मापदण्ड नै नपुगेका आयोजनामा जथाभावी स्रोत सुनिश्चितता प्रदान गर्ने र बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा अबन्डा रकम राखी आर्थिक वर्षको बीचमा बाँडफाँड गर्ने प्रवृत्ति देखिएको छ। यस्तो प्रवृत्तिको अन्त्य गरी वित्तीय सुशासन सुनिश्चित गर्न जिम्मेवार निकायहरूले यथाशीघ्र उचित कदम उठाउन जरुरी भएको छ। आयोजनाको विस्तृत अध्ययनबाट उपयुक्त देखिएका र कानुनी प्रक्रिया पूरा भएका आयोजना मात्र आयोजना बैङ्कमा प्रविष्टि गर्ने, आयोजना बैङ्क व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट आयोजनामा मात्र बजेट विनियोजन गर्ने, मध्यमकालीन खर्च संरचना र बजेटको तालमेल मिलाउने तथा तोकिएका कानुन कार्यविधि र मापदण्डको पालना गर्ने विषयमा तिनै तहका सरकारहरू अझ गम्भीर हुन आवश्यक भएको छ। सार्वजनिक निकायले खरिद योजना बिना नै खरिद कार्य गर्ने, प्रतिस्पर्धा सीमित गर्ने, बिना प्रतिस्पर्धा सोझै खरिद गर्ने प्रवृत्ति रहेको पाइन्छ। मेडिकल उपकरण, औषधि लगायत सामग्री खरिद तथा सूचना प्रविधि सम्बन्धी सफ्टवेयर र उपकरण खरिद गर्दा आधारभूत पूर्वाधार समेत तयार नगरी प्रतिस्पर्धा सीमित गरी ठूलो लगानीको दुरुपयोग भएको पाइएको छ। आवश्यकताको पहिचान बिना लाभ लागत विश्लेषण नगरी सञ्चालन योजना समेत नबनाई अनावश्यक रूपमा संरचना निर्माण गर्ने, सामग्री वा सफ्टवेयर खरिद गरी प्रयोगविहीन अवस्थामा राख्ने र पुनः नयाँ खरिदतिर लाग्ने कार्य गर्ने प्रवृत्ति देखिएकोले निर्माण र खरिद गर्नु पूर्व सञ्चालन र उपयोगको सुनिश्चित हुने गरी सञ्चालन योजना तयार गरेर मात्र खरिद कार्य गर्न जरुरी भएको छ। आयोगले ठेक्का व्यवस्थापन सम्बन्धी उजुरीहरूको छानबिन वा अनुसन्धान गर्दा पुष्ट्याइ बिना ठेक्काको म्याद थप गर्ने, निर्माण व्यवसायलाई समय समयमा दिनुपर्ने निर्देशन नदिने, परामर्शदाता वा निर्माण व्यवसायको कारण आयोजनामा हुने ढिलाइको अभिलेख उपयुक्त तरिकाले नराख्ने जस्ता कमजोरीका कारण ठेकेदारको तर्फबाट क्षतिपूर्तिको लागि दाबी पेश गर्दा राज्यले ठूलो नोक्सानी बेहोरिरहेको देखिएको छ।
यस्तो अवस्था आउन नदिन सम्बन्धित सार्वजनिक निकायका प्रमुख, आयोजना प्रमुख, ठेकेदार र परामर्शदातालाई कानुन बमोजिम जिम्मेवार बनाउनु पर्ने हुन्छ। प्राकृतिक स्रोत साधन विशेष गरी नदीजन्य पदार्थ र खनिज तथा खनिजजन्य पदार्थको उत्खनन र बिक्री वितरण गर्दा कानुनले तोकेको मापदण्डको पालना नगर्ने, तोकिएको परिणामभन्दा बढी अनियन्त्रित उत्खनन तथा दोहन गर्ने, मापदण्ड विपरीतका खानी उद्योगहरू सञ्चालन गर्ने गराउने, प्रचलित कानुन बमोजिम उठाउनुपर्ने राजस्व तोकिएको समयमा नउठाउने जस्ता प्रवृत्ति बढ्दै गएको देखिएको छ। त्यस्तो प्रवृत्तिको अन्त्यका लागि सम्बन्धित निकाय तथा पदाधिकारीहरू थप जिम्मेवार हुनुपर्ने भएको छ। जिम्मेवार निकाय तथा पदाधिकारीहरूले नियम कानुन, कार्यविधि, मापदण्ड र नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा बिचौलियाहरू प्रवेश गराउने, आफूलाई तोकिएको कार्य समयमै पुरा नगर्ने, जिम्मेवार र जवाफदेहिता नलिने, निर्णय नगरी थन्क्याएर राख्ने जस्ता प्रवृत्तिहरू देखिएका छन्। कर्मचारी नियुक्तिमा मिलोमतो गर्ने, आधार र मापदण्ड बिना बढुवा गर्ने, सरकारी सवारी साधन र इन्धनको दुरुपयोग गर्ने, पूर्ण वा आंशिक स्वामित्व भएका निकाय वा सङ्गठित संस्था नियमित लेखा परीक्षण नगराउने, असुल उपर र नियमित गर्नुपर्नेमा आलटाल गर्ने जस्ता प्रवृत्तिहरू समेत आयोगमा पर्ने उजुरीहरूबाट देखिएका छन्। यस्तो प्रवृत्तिहरूको अन्त्य जरुरी छ। पछिल्लो समय सूचना प्रविधिको उपयोगको विस्तार गरी सेवा प्रवाहलाई अनुमानयोग्य, सरल, सुलभ र व्यवस्थित बनाउन सरकारका प्रयासको बावजुद यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार, अध्यागमन लगायत सेवा क्षेत्रमा अझै पनि व्यापक जनगुनासो रहेको र आयोगमा यी विषयसँग सम्बन्धित उजुरी बढ्दो क्रममा रहेका छन्। सम्बन्धित निकायहरूले यस विषयमा गम्भीरताका साथ ध्यान पुर्याउन जरुरी छ। भूमि प्रशासन सम्बन्धी उजुरीहरूको छानबिन वा अनुसन्धान गर्दा सार्वजनिक, सरकारी र वन क्षेत्रको जग्गा निश्चित व्यक्ति र समूहलाई फाइदा हुने गरी अत्यन्त न्यून भावमा लामो समयसम्म लिजमा दिएको, विभिन्न व्यक्ति, क्लब र स्वार्थ समूहले अतिक्रमण र कब्जा गरी निजी प्रयोजनको लागि उपयोग गरेको, हदबन्दीभन्दा बढी जग्गा जफत गर्नुपर्ने कानुनी व्यवस्था लामो समयसम्म कार्यान्वयनमा नआएको र सरकारी जग्गा गैर कानुनी रूपमा व्यक्तिका नाममा दाखिल खारेज भएकोमा सो जग्गाको दुष्कृति सच्याउने काम हुन नसकेको देखिएको छ। यस्ता कार्यहरूको अन्त्यका लागि म सम्बन्धित निकाय तथा पदाधिकारीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। भन्सार मूल्याङ्कन प्रणाली वास्तविक कारोबार मूल्यमा आधारित नभएको, भन्सार बिन्दु, सीमा नाका तथा आन्तरिक बजारबाट राजस्व चुहावट हुने गरेको, जिम्मेवार निकायहरूले प्रचलित कानुनभन्दा बाहिर गएर भन्सार र राजस्व छुट दिने गरेको, चोरी निकासी पैठारी हुने गरेको, भन्सार मूल्याङ्कनमा न्यून बीजीकरण गरी राजस्व छली हुने गरेको जस्ता विकृतिहरू राजस्व प्रशासनमा बढ्दै गएको देखिन्छ। अत यस्ता क्रियाकलापहरू नियन्त्रण गर्न जिम्मेवार निकाय र पदाधिकारीहरूको थप क्रियाशील हुनु आवश्यक छ। राष्ट्र सेवक र आम नागरिकको एकीकृत वैयक्तिक विवरण व्यवस्थित हुन नसक्दा भ्रष्टाचारजन्य कसुरको अनुसन्धान प्रभावित हुने गरेको अवस्था छ। त्यसैले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरी सम्पूर्ण नेपाली नागरिकको वैयक्तिक विवरण, सम्पत्ति विवरण लगायतको विवरणहरू राष्ट्रिय परिचय पत्रमा राख्ने व्यवस्था शीघ्र मिलाउन आवश्यक छ भन्ने विषय पनि म सम्बद्ध निकायहरूलाई अनुरोध गर्न चाहन्छु। यी विविध भ्रष्टाचारजन्य कसुर र क्रियाकलापको नियन्त्रणको लागि आयोगको निरोधात्मक रणनीति अन्तर्गत भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्र सङ्घीय महासन्धिको कार्यान्वयन, शासकीय संरचना सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासन, योजना तर्जुमा र बजेट विनियोजन, सार्वजनिक खर्च व्यवस्थापन, आयोजना व्यवस्थापन, सदाचार र नैतिक आचरण प्रवर्धन, सूचना प्रविधिको प्रयोग, निर्वाचन प्रणालीमा सुधार, अनुदान वितरण, मानव पुँजी व्यवस्थापन, प्राकृतिक स्रोतको न्यायोचित उपयोग लगायतका विषयहरूमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तथा विषयगत निकायहरूलाई आयोगले वर्षेनी विभिन्न सुझावहरू दिँदै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ। आयोगको 35औं वार्षिक प्रतिवेदन मार्फत विभिन्न 12वटा विषय क्षेत्र र 24वटा मन्त्रालय निकायहरूलाई करिब 428वटा सुझाव दिइएको छ। तर आयोगले दिएका सुझावहरूको कार्यान्वयन अवस्था सन्तोषजनक रहेको छैन। वर्षेनी उही प्रकृतिका कसुर र विकृतिहरू दोहोरिरहेका देखिएकोले आयोगले वर्षेनी कतिपय सुझावहरू दोहोर्याएर दिनु परेको अवस्था छ। आयोगका सुझावहरूको सम्बन्धमा विधायिकामा पर्याप्त छलफल समेत नहुने र कार्यकारी निकायबाट कार्यान्वयनमा तदारुकता नदेखाइएको पाइएको छ। बरु आयोगका उक्त सुझावहरूले विकास निर्माण र बजेटको कार्यान्वयनमा बाधा पुर्याएको भनी जिम्मेवार पदाधिकारीबाट यदाकदा सार्वजनिक टिप्पणी गर्ने गरेको पाइन्छ।
आयोगको सुझाव देखाई आफ्नो जिम्मेवारी पन्छाउने, निर्णय नगर्ने, तोकिएको काम नगर्ने र कानुनी उत्तरदायित्व पूरा नगर्ने प्रवृत्ति पनि कतिपय जिम्मेवार पदाधिकारीहरूमा देखिन्छ। कार्य सम्पादनको क्रममा भएका कमी कमजोरी सच्याउन कानुनी व्यवस्थाहरू पुनर्स्मरण गराउन उद्देश्यले दिएका उक्त सुझावहरूबाट विकास निर्माण, सेवा प्रवाह र सुशासनमा बाधा पुग्ने नभई सुशासन कायम गरी विकास निर्माणलाई थप नतिजामुखी बनाउन सकिन्छ। विधायिकाले निर्माण गरेको कानुनको परिपालना नगर्ने अनि परिपालना गर्नका लागि आयोगले सुझाव दिँदा विकासमा बाधा पुग्यो भन्ने भाष्य निर्माण गर्ने प्रवृत्तिको अन्त्य गर्नु पर्दछ। कानुन बनाएपछि त्यसको परिपालना गर्नै पर्दछ। परिपालना नगर्ने हो भने कानुन नै बनाउनु हुँदैन। यदि कुनै कानुनले विकासमा बाधा पुर्याएको छ भने त्यस्तो कानुन विधायिकाबाट संशोधन गर्न सकिने नै हुँदा सोतर्फ अग्रसर हुन समेत म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विद्यमान कानुनको प्रभावकारी पालना गरी जनअपेक्षा अनुसार विकास र सार्वजनिक सेवा प्रवाह गरी राज्यका निकायहरूसँग नागरिकको भरोसा गर्न सक्ने अवस्था सिर्जना भएमा न त उजुरी र गुनासोहरू आउँछन् न त निगरानी निकायहरूबाट सुझाव नै दिइरहनु पर्ने हुन्छ भन्ने तथ्यको मनन गर्नु उपयुक्त हुने देखिएको छ। अत तिनै तहका सरकारहरूबाट आयोगले दिएको सुझावहरूको प्रभावकारी कार्यान्वयन गरी कानुनी शासनको प्रवर्धन र नागरिकको अपेक्षा बमोजिमको सभ्य र समृद्धि समाज निर्माणको जिम्मेवारी पूरा हुनेछ भन्ने आयोग विश्वस्त रहेको छ। सम्माननीय ज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, भ्रष्टाचार विकास र समृद्धिको मुख्य बाधक हो। यसको प्रवृत्ति परिवर्तनशील र बहुआयामिक छ। पछिल्लो समय भ्रष्टाचारको परम्परागत प्रवृत्ति, स्वरूप र शैलीमा परिवर्तन हुँदै आएको छ। भ्रष्टाचारमा देखा परेका नवीनतम प्रवृत्तिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौतीहरू थपिएका छन्। त्यसैले भ्रष्टाचार नियन्त्रणको प्रयास तथा निदानको तरिकामा समेत समयोचित परिवर्तन एवं परिमार्जन जरुरी देखिएको छ। बदलिँदो चुनौतीहरूको सामना गर्न दक्ष, सक्षम र नयाँ प्रविधिको अभ्यस्त जनशक्ति विकास गर्न आवश्यक भएको छ। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा आयोगको अग्रणी भूमिका रहँदै आएको कुरा निर्विवाद छ। तर आयोग एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व र जिम्मेवारी सरकारको हो। सरकारका कार्यकारी निकायहरू भ्रष्टाचार विरुद्ध सक्रिय निर्मम हुन सकेनन् भने सुशासन र समृद्धि सम्भव हुँदैन। यी निकायहरूले भ्रष्टाचार नै हुन नदिने गरी जिम्मेवार बोध गर्न जरुरी छ भने भ्रष्टाचार भइहालेमा आयोगको दण्डात्मक भूमिका निर्वाहमा सबै क्षेत्रबाट सहयोगको आवश्यकता रहेको छ। दण्डात्मक विधिबाट मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्न सम्भव हुँदैन। यसका लागि राज्यका सबै संयन्त्र, निजी क्षेत्र, नागरिक समाज र सञ्चार जगत लगायत सबै सरकारवालाहरूको सामूहिक प्रयास अपरिहार्य छ। यसैगरी आर्थिक सामाजिक विकास एजेन्डामा समावेश गरी मूल प्रवाहीकरण गर्नुपर्ने आवश्यकता रहेको छ। खास गरी भ्रष्टाचारको असर होइन, कारण नै रोकथाम गर्न सकेमा मात्र भ्रष्टाचारलाई उल्लेख्य मात्रामा नियन्त्रण गर्न सकिन्छ। सुशासन प्रबन्धन र भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने निरोधात्मक तथा प्रवर्धनात्मक कार्यहरूप्रति राज्य संयन्त्रको क्रियाशीलता कम रहेको देखिएको छ। यस कार्यमा राज्यका सबै निकायहरूको समन्वयात्मक प्रयास सुनिश्चित हुन सकेको छैन। यस्तो कार्यको लागि राज्यका लगानीमा वृद्धि गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा अभियानकै रूपमा देशव्यापी रूपमा निरोधात्मक र प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्न अपरिहार्य भएको छ। सार्वजनिक निकायहरूले गर्ने कुन निर्णय नीतिगत हो, कुन होइन भन्ने सम्बन्धमा स्पष्ट कानुनी परिभाषाको अभाव रहेको छ। नीतिगत निर्णय र प्रशासनिक निर्णय छुट्याउन स्पष्ट आधार निर्माण भएको छैन। यसले गर्दा प्रशासनिक निर्णयबाट हुने कामहरू समेत मन्त्री परिषदमा लैजाने र नीतिगत निर्णयको नाममा आफ्ना जिम्मेवारी पन्छाउने गलत प्रवृत्ति सार्वजनिक पदाधिकारीहरूमा देखिएको छ। अत नीतिगत र प्रशासनिक निर्णयबीच स्पष्ट रेखाङ्कन हुने गरी कानुनमै आवश्यक व्यवस्था हुन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिका प्रावधान, संहिताको प्रावधान र अन्य समसामयिक विषय समेटिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन प्रक्रियालाई यथाशीघ्र टुङ्ग्याउन जरुरी छ भन्ने कुरा म सम्बद्ध सबैलाई अनुरोध गर्दछु। साथै अनुचित कार्य, स्वार्थको द्वन्द्व, निजी र गैर सरकारी क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यका अनुसन्धान सम्बन्धी कानुनी व्यवस्था गर्न समेत ढिलो भइसकेको छ भन्ने यथार्थ म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अङ्क्याक पक्ष राष्ट्रको रूपमा नेपालले सार्वजनिक तथा निजी क्षेत्रका घुस, ठगी, राजस्व छली, अवैध सम्पत्ति आर्जन, सम्पत्ति शुद्धिकरण आदि कार्यहरूलाई फौजदारी अपराधको रूपमा परिभाषित गर्नुपर्ने, आपराधिक विषयमा अन्तर्राष्ट्रिय स्तरमा सहयोग, समन्वय र सहकार्य गर्नुपर्ने जस्ता दायित्वहरू नेपालको लागि सिर्जना भएका छन्। यसले नेपालको भ्रष्टाचार नियन्त्रण प्रणालीलाई अन्तर्राष्ट्रिय मानकमा लैजानुपर्ने दायित्व सिर्जना गरेको छ। यस परिप्रेक्ष्यमा अङ्क्याकमा व्यवस्था गरिएका प्रावधानहरूको प्रभावकारी कार्यान्वयनको लागि राष्ट्रिय कार्ययोजना तर्जुमाको कार्यलाई यथाशीघ्र सम्पन्न गरी कार्यान्वयनमा लैजानका लागि म प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय लगायत सम्बद्ध सबैलाई अपिल गर्दछु। नेपालमा पारस्परिक कानुनी सहायता ऐन र सुपुर्दगी ऐन जस्ता कानुनी कार्यान्वयनमा रहेको भए पनि सम्बन्धित देशहरूसँग सो सम्बन्धी द्विपक्षीय सम्झौता हुन सकेको छैन। यसबाट भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानको क्रममा सम्बद्ध देशबाट आवश्यक तथ्य र सूचना सङ्कलन गर्न तथा भ्रष्टाचारबाट आर्जित सम्पत्ति नेपाल ल्याउने कार्यमा कठिनाई भइरहेको अवस्था छ। यसै तथ्यलाई दृष्टिगत गरी आवश्यक देशहरूसँग यथाशीघ्र पारस्परिक कानुनी सहायता सम्झौता गर्नका लागि आयोगले नेपाल सरकारलाई औपचारिक अनुरोध गरिसकेको बेहोरा स्मरण गराउँदै यो कार्य सम्पन्न गर्ने विषयलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय लगायत अन्य सरकारवालाले थप गम्भीरताका साथ लिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। आयोगमा कार्यरत कर्मचारीहरूको बारम्बार सरुवा हुने अवस्था रहेकोले पेसागत विशिष्टता, संस्थागत स्मरण र अनुसन्धान तथा अभियोजनमा गुणस्तरीयता सुनिश्चित गर्ने कार्यमा कठिनाई हुने गरेको छ। यस्तो अवस्थाको अन्त्य गर्नका लागि आयोगमा छुट्टै कमिसन क्याडर प्रणाली वा अन्य उपयुक्त प्रणालीद्वारा जनशक्ति व्यवस्थापन गर्ने व्यवस्थाका लागि सम्बद्ध कानुनमा संशोधन लगायतका आवश्यक प्रक्रियाहरू अघि बढाउन कार्यमा सङ्घीय मामिला तथा सामान्य मन्त्रालय लगायत सबै सरकारवालाहरूको सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा व्यक्त गर्दछु। भ्रष्टाचार र भ्रष्टाचारीहरूप्रति शून्य सहनशीलताका अवलम्बन गर्ने सामाजिक संस्कृति विकास हुन सकेको छैन। समाजमा भ्रष्टाचारप्रतिको सहिष्णुता बढेको जस्तो देखिन्छ। जिम्मेवार राजनीतिक तथा प्रशासनिक पदाधिकारी, नागरिक समाज, सञ्चार जगत र आम नागरिक समेतमा भ्रष्टाचारका लागि अरूलाई दोष लगाउने तर आफ्नो कर्तव्य निर्वाह नगर्ने प्रवृत्ति रहेको पाइन्छ। युवा पुस्ता समेत सबैले आफ्ना अभिभावकले आर्जन गरेको सम्पत्तिको स्रोत खोज्ने गरेको भेटिँदैन। आफ्नो सम्पत्तिको स्रोतको सम्बन्धमा आफ्नो अभिभावकसँग प्रश्न गर्ने संस्कृतिको विकास हुन सक्यो भने भ्रष्टाचार नियन्त्रणमा टेवा पुग्दछ भन्ने कुरामा सबैले हेक्का राख्न जरुरी छ भन्ने लाग्दछ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि युवा पुस्ताको खबरदारी, पहरेदारी र साझेदारी अपरिहार्य हुन्छ। युवाहरूमा रहेको जोस, जाँगर र ज्ञानलाई उपयोग गर्न राज्य संयन्त्रमा रहेका विकृतिको अन्त्य र सदाचारयुक्त समाजको निर्माण गर्नु आजको आवश्यकता हो। यस प्रकारको सन्देश जनस्तरसम्म पुर्याउन सरकारले अभियान नै सञ्चालन गर्न उपयुक्त हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। उच्च राजनीतिक एवं प्रशासनिक पदाधिकारीहरूमा भ्रष्टाचारको मामिलाहरूको छानबिन वा अनुसन्धानले विकासको काम तथा प्रक्रिया नै अवरुद्ध हुने गरेको भन्ने भ्रम रहेको छ। विकास र भ्रष्टाचार नियन्त्रण परस्पर विरोधी विषयवस्तु हो कि भन्ने जसरी जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो अत्यन्त चिन्ताजनक विषय हो भन्ने लाग्दछ। आयोगले गर्ने छानबिन वा अनुसन्धानको कारण सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्य रोकिनु हुँदैन भन्नेमा आयोग स्पष्ट रहेको छ। कुनै पनि खरिद वा निर्माण वा अन्य कुनै कार्य प्रक्रियामा रहेको अवस्थामा आयोगले छानबिन वा अनुसन्धान सुरु गर्ने गरेको छैन। तसर्थ सार्वजनिक पदाधिकारीले आयोगको छानबिन वा अनुसन्धानलाई कारण देखाई कुनै पनि विकास निर्माण तथा सेवा प्रवाह गर्ने आफ्नो पदीय जिम्मेवारीबाट विमुख नहुन म सबैलाई अनुरोध गर्दछु। भ्रष्टाचारजन्य कसुर सम्बन्धी उजुरीको सङ्ख्यामा वा दायरा गरिने मुद्दाको सङ्ख्यामा वृद्धि हुँदैमा भ्रष्टाचार नियन्त्रण भइहाल्छ भन्ने मान्यता आयोगको रहेको छैन। सार्वजनिक पदाधिकारीहरूबाट स्वच्छ ढङ्गबाट इमान्दार भई कानुन बमोजिम कार्य सम्पादन भएमा र भ्रष्टाचार हुनै नदिने गरी मुहानमा नै रोकथाम गरिएमा भ्रष्टाचार नियन्त्रणको कार्य थप प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। उजुरी नै गर्ने नपर्ने अवस्थाको सिर्जना गर्न म सम्बद्ध सबैलाई अनुरोध गर्न चाहन्छु।
यसका लागि यदि कुनै कानुन बाधक छ भने विधायिकाले उपयुक्त कानुन व्यवस्था गर्न सक्दछ। संविधान र प्रचलित कानुनले आयोगलाई प्रदान गरेको जिम्मेवारी निर्वाह गर्ने कार्यमा आयोग प्रतिबद्ध रहेको बेहोरा यहाँहरूको माझमा सविनय राख्न चाहन्छु। स्थायी सरकारको रूपमा रहेको नेपालको सार्वजनिक प्रशासनलाई आधुनिक, व्यावसायिक र नतिजामुखी तुल्याउन यसप्रतिको भरोसा बढाउनु पर्दछ। जिम्मेवारी पुरा गर्न र नगर्ने राष्ट्रसेवक बीच कुनै फरक नहुने, शक्ति र सत्ताको निकट रहेकाहरूले पुरस्कृत भइरहने र इमान्दार राष्ट्रसेवकको उचित मूल्याङ्कन नहुने परिपाटीको अन्त्य नभई सार्वजनिक प्रशासन दह्रो हुँदैन र सार्वजनिक प्रशासनले दह्रो खुट्टा नटेक्दा भ्रष्टाचारजन्य क्रियाकलाप झन वृद्धि हुने प्रश्न देखिएको छ। राज्यका 3 तहमा 761वटा सरकारको अभ्यास गरेको पनि एक दशक हुन लागिसकिसक्यो। राजनीतिक सङ्घीयकरण अपेक्षित रूपमा संस्थागत हुन सकेको छैन। खास गरी वित्तीय व्यवस्था र कार्यकारी निकायहरूको सामान्य प्रशासनमा पर्याप्त सुधार हुन सकेको छैन। जनताको नजिकमा रहेको सरकारप्रति नागरिकको अपेक्षा बढी भएकोले पनि हुन सक्दछ। उजुरीको 50% भन्दा बढी हिस्सा स्थानीय र प्रदेश तहसँग सम्बन्धित रहेका छन्। खास गरी विकास आयोजना र बजेट विनियोजनमा रहेको अनुशासनहीनता, साधारण खर्चमा बढोत्तरी र अनुत्पादक वितरणमुखी कार्यक्रमहरू भ्रष्टाचारजन्य कसुरको हिसाबले जोखिममा रहेको पाइएको छ। जनताको नाम जोडेर गरिने निर्णय वा खर्च स्वतः वैध हुन्छ भन्ने जसो गरी स्वकीय सचिवालय, अतिथि सत्कार, राहत तथा आर्थिक सहायता, अत्यधिक सवारी इन्धन खर्च, अस्थायी र करार पदपूर्ति लगायतका प्रशासनिक आर्थिक विकृति एवं गैर कानुनी कार्यहरू चिन्ताजनक रूपमा बढेको अवस्था छ। यी केही प्रतिनिधिमूलक शासकीय विकृति र भ्रष्टाचारजन्य क्रियाकलापहरू मात्र हुन्। यसरी आयोगको कार्यक्षेत्र र जिम्मेवारीका पक्षबाट यी विषयवस्तुलाई हेर्दा सिङ्गो सार्वजनिक क्षेत्रले एक पटक ठन्डा दिमागले सोच्नुपर्ने बेला आइसकेको छ कि के हामीले आफैले र आफ्नो भावी सन्ततिको भाग्य र भविष्यको दिगोपनको लागि इमान्दार प्रयास गरेका छौँ त? के हामीलाई साँच्चै सुशासन चाहिएको छ त? यदि चाहिएको छ भने हामीले गरेको काम, निर्णय, आदेश र व्यवहार कानुन बमोजिम छन् कि छैनन्? अर्थात् राज्यको सदाचारी मूल्य, मान्यता र चरित्रमा क्षति पो पुग्छ कि भनेर छातीमा हात राखेर मनन गर्यौँ भने जवाफ आफै आउने नै छ। कानुनी व्यवस्था हाम्रा भनाइ र गराइको बीचमा ठुलो अन्तरलाई कम गर्न यी प्रश्नको जवाफ आफैभित्र सर्वप्रथम खोज्न जरुरी देखिएको विषय यहाँ राख्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सार्वजनिक क्षेत्रको मात्र विषयवस्तु किमार्थ होइन। निजी क्षेत्रलाई नीति साझेदारको रूपमा मानिएपछि भ्रष्टाचारजन्य क्रियाकलापको साझेदार नमान्न कसरी सकिएला र? नाफा नोक्सानको हिसाब गर्नु व्यवसायको धर्म होला, तर सिङ्गो मुलुकको शासकीय सुधार र सुशासनको राष्ट्रिय मूल जगेर्ना गर्नु हरेक नागरिकको झन ठुलो जिम्मेवारी हुने हुँदा निजी क्षेत्रबाट हुन सक्ने भ्रष्टाचारजन्य कसुरको परिभाषा एवं कसुर र सजाय निर्धारणको कानुनी व्यवस्था गर्नेतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। साथै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठन, विकास साझेदार निकाय र पदाधिकारीहरूले पनि भ्रष्टाचार नियन्त्रणको इकोसिस्टमभित्र पर्ने गरी कानुनी प्रबन्ध गरिनुपर्छ। भ्रष्टाचार एक अपराध नियन्त्रणको विषय मात्र होइन, यो त समग्र शासकीय मामिलासँग सम्बन्धित विषयवस्तु हो भन्ने तथ्य हामी सबैले बुझेका नै छौँ। भ्रष्टाचार नियन्त्रण समग्र शासकीय सुधारको अन्तर्वस्तु भएकोले पनि राज्यका सबै अङ्ग र क्षेत्रहरूमा भ्रष्टाचार नियन्त्रणको एजेन्डा प्राथमिकतामा पर्नुपर्दछ। आफ्नो कार्यक्षेत्रको महत्त्व महसुस गर्दै गर्दा भ्रष्टाचार नियन्त्रणका बृहत राष्ट्रिय अभिभार कसैले पनि कम आकलन गर्नु हुँदैन। नागरिकको बलिदानीबाट प्राप्त राजनीतिक व्यवस्थाको मुख्य ध्येय आर्थिक सामाजिक विकास भएकोले यसका लागि सम्बद्ध सबै पक्ष इमान्दार हुन जरुरी हुन्छ। नागरिकको विकासका आशा र अपेक्षा पुरा गर्न आआफ्नो कार्यप्रणालीमा सुशासनयुक्त आचरण व्यवहारको अभ्यास गर्नुपर्दछ। क्षणिक सङ्कीर्ण दलीय, सामूहिक वा व्यक्तिगत स्वार्थमा केन्द्रित भई आफू जिम्मेवारीमा रहँदा उदासीन रहने र जिम्मेवारीमा नहुँदा सुशासनको मसिया बन्न खोज्ने प्रवृत्तिको अन्त्य हुनुपर्दछ। यसै गरी एकातिर भ्रष्टाचार गरेकै भए पनि आफ्नो आफन्त र निकटका व्यक्तिहरूलाई चाहिँ कारबाही नहोस् भन्ने चाहना राख्ने, तर अर्कोतिर अरूलाई भने भ्रष्टाचारमा कारबाही भएन भनेर गुनासो गर्दै हिँड्ने प्रवृत्तिलाई अविलम्ब रोक्न जरुरी छ।
तसर्थ सबै सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूलाई कानुनले दिएको जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्न, कुनै भ्रष्टाचारजन्य गतिविधि नगर्न, देश र जनताको शिरमा राखेर काम गर्न हार्दिक आह्वान गर्दै संविधान र प्रचलित कानुनले तोकेको जिम्मेवारी आयोगले इमान्दारिताका साथ निष्पक्षता, तटस्थता, निर्भीकता र पेसागत विशिष्टताका आधारमा अझ प्रभावकारी रूपमा गर्ने बेहोरा समेत निवेदन गर्दछु। अन्तमा आयोगका स्थापना दिवसको यस अवसरमा आयोगको स्मारिका 2082 को लोकार्पण गर्न र शुभकामना मन्तव्य व्यक्त गर्ने कार्यक्रममा सरिक हुन लाग्नु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी उत्कृष्ट लेख रचना तथा समाचार लेखक तथा सञ्चारकर्मीलाई पुरस्कृत गर्ने कार्यक्रममा सहभागी हुन लाग्नु भएकोमा सम्माननीय उपराष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आयोगको कर्मचारीलाई उत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार र उत्कृष्ट अख्तियार सेवा पुरस्कार प्रदान गर्ने र शुभकामना मन्तव्य व्यक्त गर्ने कार्यक्रममा सहभागी हुन लाग्नु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुरस्कृत हुने कर्मचारी र सञ्चारकर्मीहरूलाई बधाई ज्ञापन गर्दछु। आगामी दिनमा यहाँहरूबाट भ्रष्टाचार विरुद्धको अभियानलाई अझ सशक्त बनाउन सहयोग पुग्ने अपेक्षा राखेको छु। आयोगको कार्य सम्पादनको लागि आवश्यक स्रोत साधनको व्यवस्था गरी सहजीकरण तथा हौसला प्रदान गरेकोमा नेपाल सरकारप्रति आयोगका तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु। यसै गरी भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आगामी दिनमा समेत सार्वजनिक, निजी, गैर सरकारी तथा सहकारी क्षेत्र, सञ्चार जगत, नागरिक समाज, आम जनसमुदाय र सम्पूर्ण सरकारवालाहरूको सहकार्य, साझेदारी, समन्वय, सक्रियता र सहयोग रहनेछ भन्ने अपेक्षाका साथ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू तथा अन्य सम्पूर्ण आमन्त्रित विशिष्ट अतिथिजनप्रति मेरो र आयोगको तर्फबाट पुनः स्वागत तथा आभार व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।